प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
चाहन्छु। यसमा सहआयोजकको रूपमा सिद्धेश्वर शक्तिपीठ, अर्घाखाँची उद्योग वाणिज्य संघ, नेपाल निर्माण व्यवसायी संघ, कर्मचारी मिलन केन्द्र Arghakhanchi, citizen life insurance Arghakhanchi शाखा, त्रिवेणी मार्बल सेन्टर र सहयोगीको रूपमा त्रिवेणी बचत तथा ऋण सहकारी संस्था, Basant Bhusal and Krishna Bhusal, Bhusal oil centre. यसै गरी हामीलाई हौसला र प्रेरणाको सबैभन्दा ठुलो जरुरी थियो कार्यक्रम गर्दा, सबैभन्दा हामीलाई हौसलाको खाँचो पर्छ गर्दा, यसको लागि सन्धिखर्क नगरपालिकाले संरक्षकत्व गरेर हामीलाई कार्यक्रम गर्न हौसला प्रदान गरेको छ। यसै गरी प्रमुख जिल्ला अधिकारीज्यूले हामीलाई यस कार्यक्रम गर्न निकै नै हौसला प्रदान गर्नुभएको थियो, त्यसले गर्दा हामीलाई उहाँको प्रेरणा पनि मिलेको थियो। यसै गरी प्रहरी नायक उपरीक्षकज्यू जो योगसँग सधैँ जोडिरहनु भएको छ र एउटा शिविर बनाउन, शिविर आयोजना गर्न उहाँले सुरुमा हामीलाई धेरै प्रेरणा दिनुभएको थियो र गुल्मपति रामबाण गुल्मको गुल्मपतिज्यूले हामीलाई यस कार्यक्रम सञ्चालन गर्दा आवश्यक पर्ने सहयोगको लागि धेरै हौसला दिनुभएको थियो र उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी जिल्ला समन्वयन समिति र राष्ट्रिय वाणिज्य बैंक अर्घाखाँची शाखालाई शौचालय उपलब्ध गराएकोमा आर्थिक सहयोग गर्नुभएको छ। यसमा मैले सबैजनाको नाम सरस्वती वाचन गर्न भएको छ। यसै गरी श्री युवराज बन्जाडे अध्यक्ष सन्धिखर्क नगरपालिका सनपा वार्ड नम्बर 1 बाट रु 5555 प्राप्त भएको छ। यसै गरी व्यक्तिगत रूपमिति अर्घाखाँचीका उपाध्यक्ष हुनुहुन्छ, उहाँबाट 5100 प्राप्त भएको छ। यसै गरी पवित्र खनाल सन्धिखर्क 2 चुत्रावेशीबाट रु 5000 प्राप्त भएको छ। यसै गरी लक्ष्मण पराजुली जो सक्रिय योग साधक हुनुहुन्छ। यसै गरी योगेन्द्र पौडेल सन्धिखर्क नगरपालिका 1 शान्ति बगैँचाबाट 2525 प्राप्त भएको छ। यसै सन्धिखर्क 2 चुत्रावेशीबाट रु 2520 प्राप्त भएको छ। यसै गरी पुष्पा नेउपाने सन्धिखर्क 1 हललाइनबाट रु 2505 प्राप्त भएको छ। यसै गरी गोविन्द पराजुली प्रमुख दूरसञ्चार कार्यालयबाट रु 2505 प्राप्त भएको छ। यसै गरी पुष्पा भूषाल योग साधक पनि हुनुहुन्छ उहाँ र सन्धिखर्क नगरपालिकामा कार्यरत हुनुहुन्छ, उहाँबाट 2005 प्राप्त भएको छ। यसै गरी पार्वता श्रेष्ठ कुसुम फेन्सी तथा योग साधक अत्यन्तै सक्रिय योग साधक हुनुहुन्छ, उहाँ योग शिक्षक, उहाँबाट 2005 प्राप्त भएको छ। र यसै गरी हामीले धन्यवाद दिनैपर्छ यहाँ उपस्थित तथा हामीलाई प्रत्यक्ष परोक्ष हाम्रो योगलाई प्रसारमा ल्याउने पत्रकारज्यूहरूमा र सन्धिखर्क एफएम परिवार, नयाँ एफएम परिवार, अर्घाखाँची एफएम परिवार र देउराली एफएम परिवारले निशुल्क हाम्रो शिविरको प्रसार प्रसार गरिदिनु भएको छ। Supa Deurali cable network, SIM TV cable नेटवर्कबाट यहाँको छायाङ्कन गरिरहनु भएको छ। साउन्डमा हाम्रो कमल विष्टज्यू, सन्तोषी साउन्ड सिस्टम लाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रममा धेरै लम्बा नगरेर हामीले के भन्दा योगलाई फोकस गरेको भएर हाम्रो वरिष्ठ प्रशिक्षकज्यू आइसक्नु भएको छ, धेरै कुरा उहाँबाट लिनेछौँ। यति भन्दै र यस कार्यक्रमलाई हामीलाई हौसला एवं शुभकामना मन्तव्य प्रदान गरिदिनु हुन श्रीमान प्रमुख जिल्ला अधिकारी श्री प्रेमलाल लामिछानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रमुख आदरणीय कमल प्रसाद भूषालज्यू, स्वास्थ्य एवं यो योगले यहाँहरूको जीवन सार्थक होस्, सुखी रहोस्, खुसी प्राप्त होस् भन्दै सबै हामी निष्ठापूर्वक अनुशासित तवरले सहभागी बनाउँ, शारीरिक मानसिक रूपले हामी तन्दुरुस्त रहौँ र आगामी दिन सफलता मिलोस्। त्यो निष्ठाका साथ, त्यो अनुशासनका साथ, त्यो समर्पण र त्यो लगनशीलताका साथ हामी सहभागी बनाउँ भन्दै म यो जुन उद्देश्यका साथ गरौँ योग रहौँ निरोग भन्ने मर्म र भावनाका साथ जसरी हामी यो पहिलो दिन शुभारम्भ गरिरहेका छौँ, यो 5 दिनसम्म योभन्दा अझ उत्साहका साथ, अझ निष्ठा र अझ समय व्यवस्थापन गर्दै यसलाई सुसम्पन्न गर्न सबैको त्यही खालको सहकार्य समन्वय रहोस् भन्ने कामना गर्दै यस कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू।
र हामीलाई सहयोग गर्ने सशस्त्र प्रहरी बल अर्घाखाँचीको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो समयको अत्यन्तै चाप भएको भएर हामीले एकपटक अतिथिको नाम भन्यौँ र दोहोऱ्याएर भन्न नसकेको नभ्याएकोमा आयोजकको तर्फबाट क्षमा प्रार्थी छौँ, यसलाई अन्यथा नलिदिनु होला। र जब योग हाम्रो सुरु हुन्छ अतिथिज्यूहरू हाम्रो पहिलो रोमा बस्नुहुनेछ। र त्योभन्दा पहिला अब सन्धिखर्क नगरपालिकाका नगर प्रमुख तथा यस मूल आयोजक समितिका संरक्षक श्री कमल प्रसाद भूषालज्यूबाट शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
नगर पतञ्जलि समितिका सदस्यज्यू, यो 5 दिने शिविरमा आफूले योग प्राप्त गर्नको लागि, स्वस्थ रहनको लागि, स्वच्छ रहनको लागि, खुसी हुनको लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज भाषणभन्दा पनि योगको कुरा छ। यो योग शिविर असाध्यै सधैँ हाँस्ने र खुसी राख्ने, रोगबाट मुक्त गर्ने यो शिविर हो। धेरै कुरा नगर्दै पुनः यो आयोजना गर्नुभएकोमा आयोजकप्रति हार्दिक धन्यवाद दिँदै सन्धिखर्क नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पूर्ण रूपमा सहयोग रहनेछ भन्ने शुभकामना व्यक्त गर्दै लास्टमा एक पटक मात्रै ओम धन्यवाद, नमस्ते।
शौचालय सम्बन्धी हामीले जिल्ला समन्वयन समितिको शौचालय र राष्ट्रिय वाणिज्य
लामो श्वास छोडिदिनुहोस्। लामो श्वास लिएर 3 पटक प्रणव ध्वनि अर्थात् ओम ध्वनि, ध्वनिको प्रभावलाई महसुस गर्दै लामो श्वास लिनुहोस्। सुरुवात गरौँ। देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय।